हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को नयाँ भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आज पनि हजुरमाझ हिजो जस्तै महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी हजुरमाझ ल्याएर चाहिँ म उपस्थित भइसकेको छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ नेपालमा छाया बैंकिङ अर्थात् छाया बैंकिङ भनेको के हो, अर्थात् छाया बैंकिङले नेपालमा के कस्तो प्रभाव पारेको छ, यसको महत्त्व के छ, के कस्तो यसको विशेषता छ, सँगसँगै समग्र नेपालमा छाया बैंकिङको हालको अवस्था के छ त भन्ने बारेमा चाहिँ हामीले विस्तृत रूपमा जानकारी चाहिँ प्रदान गर्नको लागि चाहिँ मैले हजुरमाझ फेरि पनि उपस्थित भइसकेको छु। र आजको विषयवस्तु भनेको एकदमै महत्त्वपूर्ण छ। यस मानेमा पनि महत्त्वपूर्ण छ कि यो कृषि विकास बैंकको तयारीको निम्ति पनि यो टपिक भनेको एकदमै महत्त्वपूर्ण बनेर आएको छ। र सँगसँगै नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, नेपाल बैंक एवं हिसाबले भन्ने हो भने राष्ट्रिय वाणिज्य बैंकको जुन तयारी हुन्छ त्यस्तो तयारीको सँगसँगै समग्र बैंकिङ एउटा हुन्छ नि नलेजलाई थप अभिवृद्धि गर्नको निम्ति पनि यस्तो किसिमको महत्त्वपूर्ण टपिकहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ। र आज चाहिँ हजुरलाई मैले समग्र छाया बैंकिङ भनेको के हो, सँगसँगै छाया बैंकिङ धेरैजनाहरूलाई थाहा छैन होइन, हेर्दाखेरि यो चाहिँ उहाँहरूले इलिगल भन्नुहुन्छ, तर छाया बैंकिङ भनेको सबै कुराहरू चाहिँ इलिगल पनि हुँदैन, यो लिगल कुराहरू पनि हो, जसलाई बुझ्नको लागि हामीले चाहिँ आजको क्लासमा चाहिँ हजुरले धैर्यताका साथ चाहिँ बसिदिनु होला। र सँगसँगै हजुरलाई चाहिँ मेरो भिडियो कन्टेन्ट जुन एकदमै गजब लाग्यो, राम्रो लाग्यो भने आफ्नो साथी सर्कलमा पनि सेयर गरेर चाहिँ थप मलाई चाहिँ हौसला गर्नु दिनुहोला। र जसले गर्दा चाहिँ अर्को भिडियो कन्टेन्टमा पनि हजुर माझ ल्याएर एकदमै आउन चाहिँ मलाई सहज हुने गर्दछ। र सँगसँगै यदि अहिलेसम्म पनि हजुर चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी चाहिँ नछुटाइकन प्राप्त गर्नको लागि एवं हिसाबले भन्ने हो भने यस्तो च्यानलमा आइराख्ने अपडेटहरूलाई चाहिँ हजुरले एकदमै ग्र्याब गर्नको लागि हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर थप मलाई चाहिँ हौसला दिनुहोला। र आजको विषयवस्तुहरूलाई हामीले ढिला नगरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र हजुरले चाहिँ एकदमै ध्यान दिएर एकदमै शालीनताका साथ हजुरले चाहिँ मेरो सामग्रीलाई चाहिँ ध्यानपूर्वक चाहिँ सुनिदिनु होला। र सँगसँगै यो छाया बैंकिङ भनेको जुन प्रकारले नेपालमा जुन प्रकारको यो बैंकिङ च्यानलहरू चाहिँ पछिल्लो चरणमा विकास हुँदै गइरहेको भए तापनि योभन्दा अगाडि चाहिँ समग्र बैंकिङ पहुँच बैंकिङ एउटा उपस्थिति, बैंकिङ कारोबारको जुन व्यवहार हो त्यो चाहिँ एकदमै न्यून थियो, जसले गर्दा चाहिँ यस्तो प्रकारको छाया बैंकिङको हिस्सा चाहिँ अधिक रहेको थियो भनेर हामीले चाहिँ बुझ्ने क्रममा यो छाया बैंकिङ भनेको के हो त भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसलाई चाहिँ बुझ्नको लागि मैले हजुरलाई चाहिँ यो बुँदागत रूपमा चाहिँ बुझाउन गइरहेको छु कि हजुरले चाहिँ यो छाया बैंकिङ भनेको के हो त भनेर चाहिँ हजुरले बुझ्नको लागि यो मुलुकको केन्द्रीय बैंक अर्थात् नेपाल राष्ट्र बैंकबाट बैंकिङ कारोबारको लागि जुन प्रकारको इजाजत पत्र लिनुपर्ने हुन्छ त्यस्तो इजाजत पत्र प्राप्त नगरेको तर वित्तीय मध्यस्थताको कार्य गर्ने व्यक्ति हुन सक्दछ, समूह वा संस्थालाई छाया बैंकिङको रूपमा चाहिँ हामीले बुझ्नुपर्दछ। हजुरले चाहिँ यसरी यो कुराहरूलाई पनि बुझिसक्नुभयो भनेर चाहिँ मलाई लागेको छ। र यसरी छाया बैंकिङ भन्ने बित्तिकै हजुरले बुझिसक्नुभयो नेपाल राष्ट्र बैंकबाट जुन प्रकारले कारोबारको लागि निश्चित मापदण्ड, निश्चित शर्तको आधारमा क, ख, ग, घ वर्गको जुन प्रकारको बैंक तथा वित्तीय संस्थाको रूपमा लाइसेन्स प्राप्त गर्नुपर्ने हुन्छ त्यस्तो लाइसेन्स प्राप्त नगरेको तर समग्र बैंकिङ कारोबारहरू चाहिँ गरिरहेको संस्थाको रूपमा चाहिँ हामीले यो छाया बैंकिङलाई चाहिँ हामीले लिने गर्दछौँ। र सँगसँगै अर्को भनेको यो छाया बैंकिङ भनेको यस्तो प्रकारको कारोबार भनेको अनौपचारिक रूपमा चाहिँ सहकारी गैर बैंकिङ संस्थाहरू जस्तै तपाईँले नागरिक लगानी कोषहरू हेर्न सक्नुहुन्छ, सँगसँगै कर्मचारी सञ्चय कोष, निक्षेप तथा सुरक्षण कोष, यी संस्थाहरूले पनि समग्र बैंकिङ कारोबार जस्तो समग्र वित्तीय मध्यस्थताको कार्य त गरिरहेको छ, तर तिनीहरूले नेपाल राष्ट्र बैंकबाट समग्र बैंकिङ कारोबारको लागि चाहिँ इजाजत प्राप्त चाहिँ गरेको हुँदैन भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले अनौपचारिक रूपमा हेर्ने हो भने अर्को भनेको यो साहु महाजनहरू, हुन्डी एवं ढुकुटी लगायतको कारोबारहरू भनेको चाहिँ अनौपचारिक रूपमा हुँदै आएको हुन्छ भने सँगसँगै हामीले उल्लेखित संस्था वा सङ्गठनहरू भनेको जोखिम व्यवस्थापन मापदण्ड, बिमा एवं नियमनको दायरामा चाहिँ आउन सकेको स्थिति छैन र जसले गर्दा चाहिँ समग्र यो गैर बैंकिङ एवं हिसाबले भन्ने हो भने छाया बैंकिङमा जुन प्रकारको वित्तीय समस्या हैन वित्तीय जटिलताहरू आयो भने यसले समग्र वित्तीय प्रणालीलाई नै प्रभावित पार्ने भएको कारणले गर्दा यो छाया बैंकिङ भनेको पनि समग्र बैंकिङ प्रणालीको एउटा महत्त्वपूर्ण अभिन्न अङ्गको रूपमा चाहिँ रहेको कारणले गर्दा यसलाई पनि थप नियमन, सुपरिवेक्षण, निरीक्षणको साथ समग्र सम्बन्धित एउटा छुट्टै विभाग खडा गरेर हुन्छ एवं हिसाबले भन्यो भने छुट्टै नियामकीय निकायको स्थापना गरेर हुन्छ या हैन सरकारकै एउटा महत्त्वपूर्ण निकायले चाहिँ यसलाई चाहिँ थप निगरानी, यसको चाहिँ एउटा यसलाई चाहिँ नियमन गर्न चाहिँ एकदमै आवश्यक छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र यसरी चाहिँ हजुरले समग्र छाया बैंकिङको बारेमा हजुरले चाहिँ यो कन्सेप्ट चाहिँ हजुर क्लियर हुनुभयो होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र सँगसँगै हामीले ढिला नगरिकन अगाडि बढ्नुपर्ने हुन्छ। र दोस्रो पार्ट भनेको यो समग्र बैंकिङ अन्तर्गत समग्र दोस्रो पार्ट भनेको यो समग्र छाया बैंकिङको के कस्ता चाहिँ विशेषताहरू एवं यसको आवश्यकता महत्त्व रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र यसलाई बुझ्नको लागि चाहिँ यसको पहिलो विशेषता भनेको यो यस्ता प्रकारका संस्थाहरू हैन बैंक तथा बैंक जस्ता निक्षेप सङ्कलन, कर्जा प्रवाह सम्बन्धित कार्यहरू चाहिँ यी संस्थाहरूले चाहिँ गरिरहेको हुन्छ भनेर हामीले बुझ्नु पर्यो हैन। समग्र बैंकिङ व्यवसायको कार्यहरू पनि यस्तो छाया बैंकिङले चाहिँ औपचारिक या अनौपचारिक हिसाबले चाहिँ गरिरहेको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। दोस्रो यसको विशेषता, यसको महत्त्व भनेको यो औपचारिक वा अनौपचारिक हिसाबले चाहिँ कारोबारलाई चाहिँ सम्पन्न गर्ने गरिन्छ छाया बैंकिङमा। र सँगसँगै अर्को भनेको यस्ता प्रकारका संस्थाहरू सम्बन्धित निकायबाट नियमन, सुपरभिजन तथा निरीक्षण बाहिर चाहिँ रहेको हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी अर्को भनेको यो यस्तो प्रकारको संस्थामा समग्र पिर टु पिर लेन्डिङ सँगसँगै तपाईँको म्युचुअल फन्डहरू हैन एवं हिसाबले भन्ने हो भने इन्सुरेन्स पोलिसी लगायतका कार्य मार्फत चाहिँ समग्र लगानीको क्षेत्र चाहिँ एउटा विस्तार गरिरहेको हुन्छ। यस्ता क्षेत्रहरू पनि समग्र चाहिँ यो छाया बैंकिङमा चाहिँ पर्ने गर्दछ भनेर हजुरले चाहिँ बुझ्नु पर्यो। र सँगसँगै हजुरले चाहिँ यो छाया बैंकिङको प्रभाव नियन्त्रण नहुँदाखेरि समग्र वित्तीय प्रणालीमा चाहिँ असर पर्दछ भनेर मैले योभन्दा अगाडि पनि भनिहालेँ हैन इक्जाम्पल दिएर। र सँगसँगै हजुरले चाहिँ हेर्नुहोला। र सँगसँगै अर्को भनेको यो छाया बैंकिङ हैन समग्र समस्या आउँदाखेरि समग्र वित्तीय प्रणालीको विश्वसनीयता पनि यसमा चाहिँ चुनौती चाहिँ सिर्जना हुने भएको कारणले गर्दा समग्र छाया बैंकिङ एउटा चाहिँ नियमन हुन जरुरी छ, यसको सुपरभिजन हुन जरुरी छ। यसलाई चाहिँ सरकारको मातहतमा ल्याएर यसलाई चाहिँ थप रेगुलेट गर्न चाहिँ जरुरी छ भनेर पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र सँगसँगै अर्को पार्ट भनेको यो वित्तीय पहुँच नपुगेको स्थानमा तपाईँको शीघ्र वित्तीय सेवालाई चाहिँ प्रवाह गर्न एवं सघाउनको निम्ति पनि समग्र छाया बैंकिङ भनेको चाहिँ उत्कृष्ट तरिकाले चाहिँ आउने गर्दछ। र सँगसँगै यसबाट समग्र लघु निक्षेप तथा लघु कर्जाको चाहिँ विस्तार गर्न सकिने कुराहरू पनि रहन्छ भने सँगसँगै अर्को भनेको यो बैंकिङ प्रणालीको प्रतिस्पर्धात्मक क्षमता बढाउनको निम्ति पनि समग्र यो छाया बैंकिङको महत्त्वपूर्ण चाहिँ योगदान हुने गर्दछ भनेर पनि हजुरले चाहिँ बुझिसक्नुभयो। र समग्र बैंकिङ प्रणालीलाई हैन एउटा चाहिँ एकदमै ग्रामीण हैन बैंकिङ पहुँचै पुग्न नसक्ने एकदमै टोल समाजमा हैन बैंकिङ जुन सेवालाई चाहिँ विस्तार गर्दै यसको हैन प्रभावकारिता अभिवृद्धि गर्नको लागि हैन एकदमै स्थानीय समुदायहरूलाई बैंकिङ कारोबारको बारेमा हैन सानसानो चेतना अभिवृद्धि गर्नको निम्ति पनि समग्र छाया बैंकिङको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै वित्तीय साक्षरता, वित्तीय समावेशिता र वित्तीय पहुँचलाई थप हैन जुन प्रकारले नेपाल राष्ट्र बैंकको हैन एउटा बैंकिङ पहुँच अभिवृद्धि गर्ने एवं हिसाबले भन्ने हो भने स्थानीय हैन एउटा समुदाय क्षेत्रसम्म पनि समग्र बैंकिङ पहुँच पुर्याउने चाहिँ जुन प्रकारको उद्देश्य प्राप्तिमा पनि यसले चाहिँ योगदान चाहिँ पुर्याउने गर्दछ। र त्यसै गरी हामीले अर्को भनेको यो वित्तीय कारोबारलाई कम समय र लागतमा चाहिँ सम्पन्न गर्नको लागि हैन सघाउनको लागि पनि समग्र चाहिँ छाया बैंकिङ भनेको आवश्यक छ। र सँगसँगै मानिसको बैंकिङ व्यवहारमा सुधार ल्याउन मैले योभन्दा अगाडि पनि भनिसकेँ यो समग्र हैन छाया बैंकिङको चाहिँ महत्त्वपूर्ण योगदान हुने गर्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको यो कर्जा लगानी हैन बाट समग्र आन्तरिक रोजगारी एवं उद्यमशीलता प्रवर्धन गर्नको निम्ति पनि समग्र छाया बैंकिङको चाहिँ महत्त्वपूर्ण योगदान हुने गर्दछ भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै नेपालमा हैन जुन प्रकारले हेर्ने हो भने छाया बैंकिङको स्थिति के छ त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र नेपालमा छाया बैंकिङको पछिल्लो अवस्थालाई चाहिँ हामीले केलाउने हो भने हैन जुन प्रकारले नेपालमा विप्रेषणको आप्रवाह भनेको हैन अनौपचारिक हुँदै गएको स्थिति छ हैन। पछिल्लो चरणमा हेर्ने हो भने त समग्र विप्रेषण आप्रवाहको वृद्धि दर हो हैन, समग्र मान्छेहरू विदेश जाने, वैदेशिक रोजगारीमा जाने सङ्ख्या चाहिँ बढेको स्थिति छ, तर रेमिट्यान्सको वृद्धि दर भनेको घटेको स्थिति छ। यसको कारणहरू धेरैमध्ये एउटा कारण भनेको पनि यो छाया ब्याङ्किङको चाहिँ प्रभाव हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै मैले चाहिँ हजुरलाई विस्तृत रूपमा चाहिँ जानकारी दिन गइरहेको छु कि नेपालमा छाया ब्याङ्किङको स्थिति के छ त भन्नुपर्दाखेरि नेपालमा औपचारिक छाया ब्याङ्किङको रूपमा चाहिँ हेर्ने हो भने समग्र सहकारी, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका हैन गैर ब्याङ्किङ संस्थान हैन बिमा क्षेत्र एवं हिसाबले भन्यो भने यो समग्र सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डले पनि कार्य गर्दै आएको स्थिति छ। यी कुराहरू, यी निकायहरू भनेको समग्र हैन एउटा आधिकारिक एउटा चाहिँ एउटा नियामकीय निकायको रूपमा चाहिँ अहिलेसम्म पनि यो कुनै पनि निगरानीमा चाहिँ आएको स्थिति छैन। त्यस कारणले गर्दा पनि यो चाहिँ छाया ब्याङ्किङ अन्तर्गत औपचारिक तर्फको छाया ब्याङ्किङको पार्टमा चाहिँ यो कुराहरू पर्ने भयो भने सँगसँगै नेपालमा हैन यो 40% भन्दा बढी विप्रेषण कारोबार भनेको हुन्डी मार्फत हुने गरेको चाहिँ हैन अनौपचारिक एउटा तथ्याङ्क एवं सर्वेक्षणले पनि चाहिँ देखाएको कुराहरू चाहिँ छ भनेर बुझ्नु पर्यो भने सँगसँगै यो अनौपचारिक ब्याङ्किङ हैन अर्थात् अनौपचारिक हिसाबले हेर्ने हो भने छाया ब्याङ्किङको रूपमा साहु महाजनहरू हैन मिटर ब्याजीहरू सँगसँगै तपाईँको यो हुन्डी कारोबार सँगसँगै ढुकुटी लगायतका तरिकाबाट चाहिँ समग्र यो छाया ब्याङ्किङको हुन्छ नि अभ्यास चाहिँ हुँदै आएको छ भनेर हामीले बुझ्नु पर्यो भने सँगसँगै अर्को भनेको पछिल्लो समयमा सहकारी संस्थाको रकम अपचलन, दुरुपयोग लगायतका ठगीहरू चाहिँ हुँदै गएको स्थिति छ र यसबाट पनि समग्र नेपालमा हैन जुन प्रकारले हेर्ने हो भने यो आन्तरिक एवं हिसाबले भन्ने हो भने बाह्य हिसाबले हैन यस्ता प्रकारका ठगीहरूबाट एउटा निक्षेपकर्ताहरूको निक्षेप चाहिँ फिर्ता गर्न नसकिने हैन सँगसँगै यो लगानी अनधिकृत रूपमा चाहिँ लगानी हुने गरेको रकमको अपचलनका कुराहरू पनि सहकारी क्षेत्रहरूमा चाहिँ हुने गरेको स्थिति छ भनेर बुझ्नु पर्यो। र यसका अतिरिक्त हजुरले चाहिँ याद गर्नुपर्ने हुन्छ कि समग्र नेपालमा यो करिब 33,000 भन्दा बढी चाहिँ सहकारीहरू चाहिँ नेपालमा रहेको स्थिति छ र जसबाट एक हिसाबले हेर्ने हो भने करिब 6 खर्बभन्दा बढी चाहिँ लगानी चाहिँ कर्जा लगानीको रूपमा चाहिँ विस्तार भएको स्थिति छ र जसबाट चाहिँ करिब 8 लाख मान्छेहरूले चाहिँ रोजगारी पाएको छ भनेर पनि हामीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाएको छ भनेर पनि तथ्याङ्कहरूले चाहिँ देखाउने गरेको स्थिति छ। र सँगसँगै यो बुझिसके पश्चात चाहिँ हजुरले यो पछिल्लो समयमा सहकारी संस्थाको रकम अपचलन, दुरुपयोग लगायतका ठगी हुने गरेको अतिरिक्त छाया ब्याङ्किङको नियमनको अवस्था चाहिँ एकदमै कमजोर हुँदै गएको स्थिति छ। यसमा चाहिँ सरकारको प्राथमिकता चाहिँ नपरेको हो कि भन्ने कुरा चाहिँ समय समयमा चाहिँ कुराहरू उठ्ने गरेको स्थिति छ भने सँगसँगै यो ठुल्ठुलो रकमको कर्जा प्रवाह पनि यो छाया बैंकिङ मार्फत चाहिँ हुने गरेको स्थिति छ। सँगसँगै हैन समग्र इन्सुरेन्स मार्फत पनि विभिन्न किसिमका प्रोडक्टहरूको विकास हुँदै गएको र समग्र यो लगानी हैन विभिन्न किसिमको सहुलियतपूर्ण लगानी पनि यसबाट चाहिँ हुँदै गरेको स्थितिमा यसको गुणस्तरीयता, सम्पत्तिको एवं कर्जाको गुणस्तरीयता मापन गर्ने पनि एउटा महत्त्वपूर्ण संयन्त्रको विकास गर्न पनि नेपालमा चाहिँ आवश्यक छ। र यसरी चाहिँ आजको मैले थोरै पाठ अन्तर्गत यो नेपालमा छाया ब्याङ्किङको अवस्था के छ, सँगसँगै नेपालमा छाया ब्याङ्किङको महत्त्व हैन यसको के कस्ता विशेषताहरू रहेको छ र सँगसँगै छाया ब्याङ्किङ भनेको के हो भन्ने पाठमा चाहिँ मैले हजुरलाई चाहिँ थोरै या धेरै चाहिँ जानकारी दिएँ। हजुरलाई चाहिँ यो भिडियो कन्टेन्ट चाहिँ कस्तो लाग्यो हजुरले चाहिँ प्रतिक्रिया चाहिँ दिन नछुटाउनु होला। र सँगसँगै मैले हजुरलाई भन्नै पर्ने कुरा अर्को के छ भने यो छाया ब्याङ्किङको पाठ अन्तर्गत चाहिँ धेरै कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ र यसलाई चाहिँ बुझ्नको लागि हजुरले चाहिँ यो छाया ब्याङ्किङको बारेमा हैन अतिरिक्त एडिसनल कन्टेन्टहरू हैन एडिसनल नलेज चाहिँ हजुरलाई एउटा चाहिँ हुन्छ नि ग्र्याब गर्न हजुरलाई प्राप्त गर्न चाहिँ इच्छुक हुनुहुन्छ भने हजुरले चाहिँ फेरि पनि मेरो भिडियो कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला कि यो कुराहरू पनि हैन यो कुराहरूको बारेमा चाहिँ जानकारी गराउनु पर्यो भनेर चाहिँ हजुरले जानकारी गराउनु भयो भने त्यसको बारेमा म फेरि पनि अर्को भिडियो कन्टेन्टमा एकदमै डिटेलमा चाहिँ यो नेपालको छाया ब्याङ्किङको हैन विस्तृत जानकारी चाहिँ उपलब्ध गराउने नै छु हैन। आजको यो परिचयात्मक यो कार्यक्रम एवं जुन विषयवस्तु हो त्यो चाहिँ लगभग समाप्त भएको छ र यसरी नै हजुरमाझ म फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचासहित आजलाई मैले बिदा लिन्छु। हस्, नमस्कार, धन्यवाद।